यहाँ ज्याक जोइन्ट एक्सन कमिटी छौँ, डुवर्स तराई दार्जिलिङ क्षेत्र सबै मिलेर। यो चाहिँ एउटा पोलिटिकल पार्टीको होइन, एउटा सङ्गठनको लडाइँ होइन, यो सबैको लडाइँ हो। र सबैको लडाइँलाई चाहिँ यसरी नै हामीले मुद्दा एकता फत्ता गरेर फत्ते गरेर लानुपर्छ। आदिवासीको जुन चाहिँ राइट्स छ, आदिवासीलाई हल्लाउनु पनि सक्दैन, उनीहरूको जुन चाहिँ अधिकार, संवैधानिक अधिकार छ, ट्राइबललाई हल्लाउनु पनि सक्दैन। यो 5 डेसिमल होमस्टेड पट्टा अनि 30% जमिन चाहिँ जुन चाहिँ बङ्गाल सरकारले चाहिँ उयोलाई दिने, के अरे टाटा बिर्लालाई दिने, त्यसको चाहिँ अपोजमा चाहिँ आज हामी यहाँ उत्तर कन्या चिफ मिनिस्टर अफिस हामी जाँदैछौँ। अब हाम्रो यो पनि हुनसक्छ, हामी जिटिए पनि जान सक्छौँ, दार्जिलिङ लालकोठी पनि हामी घेराउ गर्न सक्छौँ। लालकोठीकोहरूले सुन्नुपर्छ, तपाईँहरूले हाम्रो मुद्दा लानुपर्छ अगाडि। त्यो बगम फुसे त्यो सानो सानो एमेन्डमेन्ट अस्ति 18 तारिक आएको एमेन्डमेन्ट त्यस्तो गरेर हुँदैन, त्यस्तो गरेर हुँदैन हो। यो कुरालाई फत्ते गर्नुपर्छ, यसलाई रिभोकेसन गर्नुपर्छ, यो गभर्मेन्ट नोटिसलाई रिभोकेसन गरेर खत्तम गरिदिनुपर्छ। अनि उनीहरूले एमेन्ड गर्यो त 19को एमेन्ड गर्यो, त्यसरी हाम्रो पनि रिभोकेसन गरेर जति सर्वे गरिन्छ त्यति जमिन जति छ त्यति नै दिन्छ भनेर चाहिँ एउटा नोटिफिकेसन आउनुपर्छ। अनि यो 30% अनयुटिलाइज ल्यान्ड, हाम्रोमा 30% अनयुटिलाइज ल्यान्ड छैन। अनि यिनीहरूले अनयुटिलाइज ल्यान्ड बनाउनुको लागि चाहिँ पहाडमा आगो लाउँदैछ, दुई तिनवटा कमानहरू जलायो, तलतिर हेर्नुहोस्, यो डुवर्सतिर हेर्नुहोस्, तराईतिर हेर्नुहोस्, कति उयो गरेको छ हो। त्यो कुराहरूलाई चाहिँ हामीले हेरेको छौँ, यसलाई वापस लिनै पर्छ। हामी कुनै पनि एक्सटेन्टमा जान सक्छौँ, आन्दोलन पनि हुनसक्छ, समतल र पहाड मिलेर यो आन्दोलन पनि हुनसक्छ।
यदि
सरकारलाई त हामीले बनाएको हो नि त, यो त डेमोक्रेसी हो नि त, जनताले जवाब दिन्छ, आन्दोलन हुन्छ, यहाँ आन्दोलन हुन्छ।
गरेन अनि उनीहरूको नोटिफिकेसनको ओके,
आफ्नो भाषाको इम्पोजिसन हुँदाखेरि त 17मा त्यत्रो ठुलो आन्दोलन भयो। घरको घडेरी आफ्नो अलैँचीबारी खेतबारी छोड्छ मान्छेले, आफ्नो पुर्खालाई गाडेको जमिन छोड्छ, क्रिस्चियनको माइनोरिटी आफ्नै एउटा ल हुन्छ, छोड्दैन त। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रिभोकेसन हुनैपर्छ, जनताले जायो भने चाहिँ पनि हुन्छ।
तर जनताको भोकल भएर तपाईँ अगाडि आइसक्नु भएको छ। अनि तपाईँहरूको जुन चाहिँ यो आज ठुलो एउटा र्याली पनि म देख्दैछु, तर काहीँ न काहीँ बन्दना राई अनि अजयलाई पनि धेरै लालसना लागिरहेको हिजो मात्र देखिरहेको छौँ नि madam.
त्यो लाग्दै गर्छ, त्यसले डाइभर्ट नगरौँ। यो this is something important. त्यो हावा कुरामा यो I don't want to divert that. अहिलेको कुरा यो सोध्नुहोस् कि हामी यहाँ किन खडा छौँ, चिया सुरक्षा यो समिति किन खडा छ, यहाँनिर आदिवासीको यति ज्यादा यो जोइन्ट एक्सन कमिटी भएर हामी यहाँ किन खडा छौँ, यो मुद्दालाई लानुपर्छ। त्यो हावाको त्यो नचल्ने सिक्काहरू यो त्यो सबै आजको हाम्रो र्यालीलाई फ्लप पार्नुको लागि चाहिँ त्यो गरेको, त्यसको रिप्लाई अलरेडी दिइसकेको छ, त्यसको एक्सन हुन्छ, त्यसको कुरा नगरौँ।
म्याम, उत्तर कन्यामा आज खासै गरी के हुन गइरहेको छ जस्तो लाग्छ?
आज हामी गएर यो र्याली विरोध देखाएको, प्रोटेस्ट गरेको। यसरी हुन्छ र्याली, पर्मिसन दिँदैन, इन्टिमेसन दिन्छ पुलिसलाई, पुलिसलाई इन्टिमेसन दिएर यसरी र्याली हुन्छ, धरना हुन्छ। अनि यो धरनाले चाहिँ चिफ मिनिस्टरलाई, सरकारलाई बताउन खोजेको हो। हामी चाहिँ ट्याक्कै नै मान्दैनौँ तिमीहरूको चाहिँ मन्तव्य भन्ने कुरा चाहिँ हो।
पहाडमा एक प्रकारले आन्दोलन पनि को शङ्का घोष पनि भइसकेको छ, त्यो आन्दोलनको शङ्का घोषमा पनि हजुर, तर जनसैलाब, यो जनसैलाब त देखिएको छैन नि पहाडमा।
काहीँ न काहीँ एकदमै आगोको डल्ला भएको छ यो पालि पहाडमा मात्रै छ नि। पहाडमा तपाईँले देख्नुभयो त 23मा। अहिले हामीलाई पहाडबाट किन हाम्रो मान्छेहरू आउनु सकेन? जग्गा जग्गा आगो लगाइदिँदैछ, नो वर्क नो पे होइन, नो वर्क नो पेहरू छ। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू हाम्रो मन छ उनीहरूलाई, तर उनीहरू अगाडि आउनु सकेको छैन, किनभने उनीहरूले रुङ्नु पर्यो नि त त्यहाँ।
खासै कारण चाहिँ के होला?
उनीहरू रुङ्गेन भने त पत्ती टिपाइदिइहाल्छ झोलेहरूले, उनीहरू त्यहाँ रुङ्गेन भने फेरि आगो लगाइदिन्छ। हाम्रो सबैजना चाहिँ चिया सुरक्षा समितिको चाहिँ गार्डन गार्डन रुङ्दैछ अहिले।
एउटा
हुन्छ, साथमा छ, हामी छौँ, यहाँ बिचमा पनि छ हाम्रो मान्छेहरू।
मेरो
आधा रुलिङ पार्टीले, आधा चाहिँ अब अहिले त्यो चिलबाजहरू पनि थुप्रै निस्केको छ, तर जनता कमनमा चाहिँ छ।
यसको सल्युसन के छ?
हामी त लड्छै लड्छु, लड्छै लड्छु। यो हाम्रो घर मात्रै बचाउनुलाई होइन, सबै श्रमिकहरूको घर बचाउनुको लागि आज यत्रो ठुलो र्याली। त आदिवासीको यो हुद्दा माटोको लागि फर्स्ट टाइम निस्केको, पहाडमा आए दिन निस्केको हुन्छ। अहिले पनि कोही पनि घरमा छैन, भोक भोकै बसेर धरनाहरू गरिरहेछ।